को ठुलो सहयोग है। अब यहाँ त मानिसहरूले श्रमदान दिए, तर आर्थिक सहयोग त फाउन्डेसनको पट्टिबाट र के भन्न चाहनुहुन्छ, यो एउटा ऐतिहासिक एउटा ब्रिज बनेको छ अनि नामकरण पनि त्यस्तै भएको छ एउटा मान्छेको सेन्टिमेन्टसँग है। अब पहाडको सेन्टिमेन्टै भनौँ गोर्खाल्यान्ड, तपाईँको धारणा के छ, के व्यक्त गर्न चाहनुहुन्छ?
म त यति भन्नु चाहन्छु, अब पोलिटिक्स मलाई थाहा छैन, तर मेरो हस्बेन्डको जो पनि यो ब्रिज बनाउँदा उहाँले झेल्नुभयो है, जस्तो जस्तो कठिन समयहरू हाम्रो लाइफमा आयो, हाम्रो मात्रै होइन, हाम्रो पार्टीमा जति हुनुहुन्छ, सुरज भनौँ, हाम्रो भाइहरू भनौँ, उहाँहरूले धेरै दुःख भोग्नु पर्यो। अनि यहाँ गाउँको मान्छेहरू सबैजना मिलेर मैले चाहिँ एउटा चिज चाहिँ रियलाइज गरेँ, एकता छ भने केही पनि उयो गर्नु सक्दैन, हल्लाउनु सक्दैन। सबसे ठुलो चाहिँ एकता रहेछ। चाहे तपाईँ पावरमा होस्, चाहे तपाईँ पावरमा नहोस्, तर राइटको लागि आफूले एकता सँगै भएर आफू खडा रह्यो भने चाहिँ तपाईँलाई कसैले हल्लाउनु सक्दैन रहेछ।
देख के मैं एकदम ही
So that is what I learn today. अनि एकदमै इमोसनल भएर मलाई आयो, किनभने मैले मेरो पार्टीको साथीभाइहरू, मेरो अहिले पनि कतिजना जेलमा, कति एकदमै बेसी इमोसनल भइरहेको छु म देखेर अत्यन्त खुसी अनि प्राउड फिल गरिरहेको छु।
किसी ने अपने बलबूते पे लोकल में नहीं होते हुए भी, अपोजिशन के होते हुए भी इतना अच्छा काम किया है। अगर यहाँ पे आप देखेंगे तो दार्जिलिंग का भी एडमिनिस्ट्रेटिव या गवर्नमेंट का जो काम है वो फेलियर हो चुका है।
यो या अजय एडवर्ड्सले मात्रै होइन, या फलानाले मात्रै होइन, यो हामी सबैले बनाएको ब्रिज, यो हाम्रो ब्रिज।
उस फेलियर में अजय एडवर्ड जैसा इंसान को जन्म लेके इस चीज़ में काम करना एक बहुत ही बड़ा उपलब्धि है।
अनि त्यत्रो अडचन आउँदाखेरि पनि हामीले एक कदम पनि पछि नसारेर हामीले अगाडि डटेर बनाएको ब्रिज।
अगर आप देखेंगे कि जहाँ जहाँ गवर्नमेंट फेल हुई है, ये गर्व की बात नहीं है कि लोग यहाँ पे ब्रिज बना रहे हैं, लेकिन ये काम हम लोग का है नहीं।
एकदम घमण्ड छ आज मलाई हाम्रो मान्छेप्रति र
लेकिन फिर भी यहाँ पे जो कम्युनिटी ड्राइव हुआ कि सबको एक दूसरे को।
हाम्रो एकताप्रति।